नमस्कार, म ज्योतिषी कल्पना सुवेदीको हार्दिक नमन। भविष्य दर्पण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरूमा आज मैले विशेष गरेर सेतो सात घोडाको तस्बिरको बारेमा जानकारी दिन गइरहेकी छु। सेतो सात घोडाको तस्बिर घरमा किन राखिन्छ अथवा अफिसहरूमा तपाईले राखेको देख्नु भएको पनि छ होला, किन राखिन्छ, यसको महत्त्व के छ, यसका फाइदाहरू के के छन्, सात घोडाको तस्बिर राख्नुको फाइदा के छ, किन सातै घोडाको तस्बिर राख्नुपर्छ, साथै सात घोडाको तस्बिर हामीले कुन बारमा ल्याउँदा उपयुक्त हुन्छ र कुन दिशामा हामीले राख्दा राम्रो हुन्छ, यी विभिन्न कुराहरूको जानकारी तपाईलाई दिन गइरहेकी छु। तपाई हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि हामीले प्रस्तुत गरेको विषय तपाईले पूर्ण रूपमा बुझ्नुहुनेछ। र लागौं विषयवस्तुतर्फ। वास्तुशास्त्रमा दौडने घोडालाई ऊर्जा, शक्ति र प्रगतिको प्रतीक मानिन्छ। सात सेतो घोडालाई सकारात्मक ऊर्जाको वाहक पनि मानिन्छ। तपाईले घर, अफिस वा कुनै पसलमा सात सेतो घोडाको तस्बिरहरू प्राय देख्नु भएकै होला। वास्तुशास्त्रमा सात घोडाको तस्बिरलाई निकै शुभ मानिएको छ। विशेष गरी 7 नम्बरको आफ्नै महत्त्व पनि छ। वास्तुशास्त्रमा 7 अङ्कलाई अत्यन्तै शुभ मानिन्छ। जस्तै सात ऋषि इन्द्रको धनुषको सात रङ, सात परिक्रमा आदिले पनि 7 नम्बरको रहस्यलाई खुलाउँछ। सात घोडाको पनि अत्यन्तै महत्त्व रहेको छ। घोडाहरूको चित्र व्यापारिक प्रतिष्ठानहरू र कार्यालयहरूमा राखिने गरिन्छ। तपाई घरमा सात घोडाको तस्बिर राख्न खोज्दै हुनुहुन्छ भने वास्तुवादीलाई सोधेर मात्र राख्नुहोला। यदि तपाईको घरको वास्तु मिलेको छैन, घोडा जुनसुकै स्थानमा तपाईले दिशा नमिलाइकन राखिदिनु भयो भने त्यसले केही नकारात्मक ऊर्जाहरू पनि दिन सक्छ। तसर्थ सात घोडाको तस्बिर राख्दा हामीले कुन दिशामा राख्ने त्यो कुरालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। तपाईले घरमा सात घोडाको तस्बिर यदि राख्न चाहनु भएन भने पानीमा पौडिँदै गरेको माछाको चित्र पनि राख्न सक्नुहुनेछ। हामीले घरमा या कार्यालयमा कुनै अफिसहरूमा सात घोडाको तस्बिर किन राख्ने त? बिग्रिएको वास्तुदोष निवारणको लागि हामीले सात घोडाको तस्बिर राख्न सक्छौँ। लक्ष्मी कृपाको लागि पनि सात घोडाको तस्बिर राख्न सक्छौँ। साहस, पराक्रम, आत्मबल वृद्धि गराउन, परिश्रमी बनाउन, धनको सह रहन, सकारात्मक सोच वृद्धि गराउनको लागि पनि सात घोडाको तस्बिर राख्नु अत्यन्तै उत्तम मानिन्छ। हामीले सात घोडाको तस्बिर कुन दिशा र कहाँ राख्नु उपयुक्त हुन्छ त? हेरौँ। व्यावसायिक सफलताको लागि कार्यालयमा सात घोडाको तस्बिर राख्नु सक्नुहुनेछ। कार्यालयभित्र घोडाको मुख हुनुपर्दछ। सात घोडाको तस्बिरलाई कार्यालयको दक्षिण भित्तामा राख्नुपर्दछ। दौडिरहेको सात घोडाको चित्रले सकारात्मक ऊर्जा उत्पन्न गर्नुको साथै तपाईलाई हरेक क्षेत्रमा प्रगति र सफलता दिने गर्छ। सात घोडाको तस्बिर तपाई घरमा राख्न खोज्दै हुनुहुन्छ भने घरको पूर्वी दिशामा राख्नाले बढी फाइदा मिल्दछ। सात घोडाको तस्बिर घरमा राख्नाले चाँडै शुभ काम बन्नेछ। नोकरीमा पदोन्नति, सामाजिक प्रतिष्ठा, धनलाभको योग पनि हुनेछ। सात घोडाको चित्रले तपाईको करियरमा पनि वृद्धि गराउँछ। सात घोडाको तस्बिर घरमा राख्नाले जीवनमा पैसासँग सम्बन्धित उतार चढावहरू आउन दिँदैन। तपाई सात घोडाको तस्बिरहरू किन्दै हुनुहुन्छ भने घोडाको अनुहार खुसी मुद्रामा हुनुपर्छ, रिसाएको हुनुहुँदैन। यदि तपाई ऋणको कारण हैरानी हुनुभएको छ भने घर वा कार्यालयको उत्तर पश्चिम दिशामा सात घोडाको तस्बिरहरू राख्नुभयो भने यसले निकै ठुलो लाभ दिनेछ। हामीले सात घोडाको तस्बिर जब किन्छौँ तब घोडा स्पष्ट बुझिने हुनुपर्दछ। घोडालाई कुनै लगामले बाँधिएको हुनुहुँदैन।
घोडाहरू क्रोधित भएको पनि हुनु हुँदैन। घोडाहरू निकै खुसी मुद्रामा हुनुपर्छ। तब उक्त घोडाले तपाईको घर, कार्यालय, अफिसहरूमा चाहिँ शुभ फल दिने गर्छ। सात घोडाको तस्बिर हामीले पूर्व या उत्तर दिशामा राख्नु अत्यन्तै उत्तम मानिन्छ। तपाई सात घोडाको तस्बिर घरमा या अफिसमा ल्याउँदै हुनुहुन्छ भने याद राख्नुहोस्, तपाईले जुनसुकै बारमा ल्याउनु हुँदैन। हामीले शुभबार मिलाएर ल्याउनु पर्ने हुन्छ। ज्योतिष शास्त्रमा र वास्तुशास्त्रमा बुधबार, बिहिबार र शुक्रबारलाई चाहिँ अत्यन्तै शुभबार साथै लक्ष्मी प्राप्तिको बारको रूपमा पनि लिएको छ। तसर्थ सात घोडाहरूको तस्बिर ल्याउँदा बुधबार, बिहिबार या शुक्रबारको दिनमा शुभ मुहूर्त पारेर ल्याउन सक्नुहुनेछ। त रह्यो सेतो सात घोडाको विषयमा जानकारी। तपाईलाई यस भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यस्तै ज्ञानमूलक भिडियोहरू तपाईमाझ लिएर आउने नै छु। अहिलेलाई भने छुटिन्छु। नमस्ते, शुभ दिन।